होस्ट हुँदै यो हाम्रो कार्यक्रम चाहिँ।
तामाङ नै हेर्नुहुन्छ कि तामाङ बाहेक अरू हेर्नुहुन्छ?
तामाङ नै हेर्ने हो।
त्यो संस्कृति जोगाउनुको लागि हो।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू पालिसक्नु भएको छ। तामाङ तागी, तामाङ टोपीद्वारा उहाँलाई सम्मान व्यक्त गर्न, सम्मान गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र सँगसँगै
दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल तामाङ संस्कृति घेदुङका अध्यक्ष छेवाङ तेन्जिङ योन्जनको नेतृत्वमा आज हामीले यो स्वागत गीत प्रस्तुत गर्न गइरहेका छौँ। हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यसैले कृपया ढिला नगरिकन फटाफट आइदिन निम्ति अनुरोध। अहिले ताम्बाज्यूहरूको सांसदीय हामी 21 पछि सांसदीय।
सम्पूर्ण ल्होसार प्रेमीहरूलाई हामी नेपाल तामाङ लामा घेदुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई सुख शान्ति समृद्धिको कामना गर्दै लसो फ्याफुल्ला।
जम्बुलिङरी सम्बर दगना धर्मा चेला गनि राज ढोङबा बन्चे चौबुजा बन्चे दङबो बेलु दङबो ठिम्जो बमला रल्बा सोमरे दोन्जो बमला रल्बा सोमरे वा सोमरे लाई ठिम सोम्बो युन्जो वा स्याब्रे दोन्जो स्याब्रे लुमा रास्या नोबा वा बन्चे दङबो बेलु जोना धर्मा चेला दङबो ठिम्लो।
कुनै आयोजक होइन, हामी सबै तामाङहरूको हो, हामी सबै नेपाली। आदरणीय जनसमुदायहरू, हाम्रो यो र कलाकार मित्रहरू पनि तयारी अवस्थामा रहनुहोला। सोनाम ल्होछार नै किन मान्यो, यसको धेरै कारणहरू छन्। वास्तवमा यो कृषि पर्व हो, किसानहरूले मान्ने पर्व हो। सोनमको अर्थ सोइनम सोइनम भन्दै जाँदा बिस्तारै सोनम हुँदै गएको भन्ने विज्ञहरूको भनाइ छ।
तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम ल्होछार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रम गरी मनाए। मञ्जुश्री पात्रो अनुसार आजदेखि 1862औं वर्ष सुरु भएको छ। आजदेखि सर्प वर्ष पुरा गरी घोडा वर्ष प्रवेश हुन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम ल्होछारलाई विभाजन गरिएको छ।
हजुरलाई खाना कस्तो लाग्यो यताको?
यताको खाना ठिकै छ, ठिकै छ। जे होस् पाङ्राहरू फिलाहरू मिठै छ, अचारहरू
बाहिर रेस्टुरेन्टहरूको भन्दा
राम्रो छ यताको हजुर।
र कार्यक्रमको अन्तिम चरणमा हामी
हजुरहरू कहाँदेखि आउनुभएको?
हाम्रो यो मौलिक बाजा टुङ्गा र डम्फु मार्फत
शुभ नाम के हो? तपाईँको शुभ नाम के हो?
श्वेता तामाङ।
राज संस्थाहरूलाई सम्मान स्वरूप उहाँहरूको सम्मान स्वरूप
यो लोसारमा पहिलो पटक आउनुभयो कि पहिला पहिला पनि टुँडिखेलमा आउनुहुन्थ्यो?
फर्स्ट टाइम हो।
कस्तो लागिरहेको छ? छोटो अनुभव भनिदिनुहोस् न।
उहाँलाई प्रस्तुत गर्दै लोसार गीत समितिको साङ्गीतिक प्रस्तुतिहरू हाम्रो नेपाल सुनाउँदैछौँ।
एकदमै रमाइलो लागिरहेछ। मनैदेखि अब तामाङ हुनुमा गर्व लागिरहेछ, यति धेरै मान्छेहरूको भिड।
यहाँहरू सबैजना नाचेर साथ दिनुपर्छ है।
प्लिज सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूले यहाँ स्टेजमा ल्याएर हामीलाई दिनुपर्ने हुन्छ है। यदि तपाईँहरूले सभ्य भएर कार्यक्रमलाई सफल पार्न सहयोग गर्यो भने हामी यो पनि कुल्चे पनि बाइचान्स कुल्चिन पनि सक्छ।
लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी चाहिँ टोखाबाट आएको।
पहिला अरू दिन पनि लाउनुहुन्छ कि आज स्पेसल भएर लाउनु भएको?
आज पनि लाउँछ, अरू बेला हाम्रो प्रोग्रामहरू हुन्छ त्यतिखेर पनि।
अहिलेको जेनेरेसनमा यो तामाङ संस्कृति हराउँदै गएको छ।
यसलाई जोगाउनको लागि चाहिँ अब तामाङ ड्रेसहरू, कल्चर ड्रेसहरू लाउनु पर्यो। आफ्नो धर्म छोड्नु भएन, आफ्नो धर्म भाषा के हुन्छ त्योहरू अपनाउनु पर्यो होइन। त्यसलाई चाहिँ छाडिँदै होइन, त्यसलाई चाहिँ अझ अगाडि बढाउँदै लिएर जानु पर्यो। त्यही हो, आफ्नो धर्म चाहिँ छोड्नु भएन।
माताहरू आउनुभएको छ त्यहाँ गाउँदेखि नै आफ्नो संस्कृति प्रदर्शनको लागि।
Please like, share, subscribe.
लोछारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले तामाङ समुदाय प्रकृति पूजक भएको मान्न सकिन्छ। करिब 4700 वर्ष पुरानो मानिने यो परम्परा नेपालसहित चीन, मङ्गोलिया, थाइल्यान्ड, भियतनाम लगायत अनेकौं मुलुकहरूमा पनि मनाउने गरिन्छ। यो तामाङ ड्रेस जुन लगाउनु भएको छ नि, फेस्टिभलहरूमा मात्रै लगाउनुहुन्छ कि अरू बेला?
हजुर, यस्तै फेस्टिभलहरूमा मात्र लगाउने हो।
अहिलेको नयाँ पिँढीहरू जो छ नि, न्यू जेनेरेसन, बिस्तारै तामाङ संस्कार बिर्सिँदै जानुभएको छ।
अब आफ्नो संस्कृतिलाई अगाडि बढाउनुपर्छ, आफ्नो संस्कृतिहरूलाई जोगाएर राख्नुपर्छ, सधैँ संरक्षण गर्नुपर्छ भन्न चाहन्छु।
तामाङ नै हेर्नुहुन्छ कि तामाङ बाहेक अरू हेर्नुहुन्छ?
तामाङ नै हेर्ने हो।
त्यो संस्कृति जोगाउनुको लागि हो।
उहाँहरूलाई यो ठाउँमा हामीले बोलाउँदै उहाँहरू होला र 1 र 2 बाट बाहिर गइदिनु होला है, त्यहाँ धेरै घटना भयो।
गरिएको सांस्कृतिक कार्यक्रमको संयोजन गरिरहनु भएको नेपाल तामाङ सांस्कृतिक। Yes, beautiful lady, go ahead. गर्नु भएको छ। उहाँहरूले हामीलाई धेरै सहयोग गर्नु। Group of Industries, Golden Oak, Black Oak,
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू प्रमुख अतिथि रहेको नेपाल तामाङ घेदुङद्वारा आयोजित सोनाम ल्होछारको कार्यक्रमले टुँडिखेल नै कुम्भ मेलामा परिणत भएको भान हुन्थ्यो। उत्सव र हर्षोल्लासका साथ उपस्थित तामाङ समुदायबीच एक अर्कामा शुभकामना आदान प्रदान र खुसियाली साटासाटले माघ महिनाको टुँडिखेल पनि गरमागरम भएको महसुस गर्न सकिन्थ्यो।
बिदा हुनुहुनेछ र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। र आज थुप्रै यस्ता नोटिसहरू आउने मौका छ, त्यसैले हामी साथ दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
मन्तव्यको लागि म परशुराम तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।
सम्बोधन गर्ने गरी आउनुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो सही मुद्दा।
त्यसैले यसको प्रवर्धन र आवश्यकता
कालामा डिम्पल पनि पर्दो रहेछ। कतिवटा डिम्पल छ थाहा छ तपाईँलाई? मैले त चारवटा देखेँ नि।